जुनेचाँदी गाउँपालिकाकी कविता शाही 3 वर्षे छोरा केशव शाहीको उपचारको लागि जिल्ला सदरमुकाममा आएकी थिइन्। जिल्ला अस्पताल जाजरकोटमा हाडजोर्नी सम्बन्धी शिविर सञ्चालन भएको छ भन्ने सुनेर कविता आएकी थिइन्, तर उनी आउनु अगाडि नै शिविर सकिसकेको थियो। छोराको उपचारको लागि मात्रै 2000 ल्याएर खलङ्गा आएकी कविता शाहीसँग पैसा थिएन। मोबाइल नै गिरवी राखेर छोराको उपचार गराउने सोच बनाइरहेकी थिइन्। पशु अस्पताल तथा पशु सेवा कार्यालय जाजरकोटमा कार्यरत कमल सिंहसँग उनको भेट भयो र कमल सिंहले कविता शाहीसँग के भएको यथार्थ बुझे, तर छोराको उपचार गराउन पैसा नभएपछि कविता शाहीको छोरा केशव शाहीको उपचार गराउने प्रण गरे र उनले यति बेला जिल्ला अस्पताल जाजरकोटमा केशव शाहीको उपचार भइरहेको छ।
अनि मेरो घर जाजरकोट हो। अनि म शिविरको लागि भनेर यहाँ बाबुलाई औषधि हेर्न आएको थिएँ। अनि 10 गतेसम्म मात्रै रहेछ। अनि एउटा कमल सर हुनुहुन्थ्यो, उहाँले कुरा गरेर यहाँ औषधि गरेको छु।
पहिला जस्तो तपाईँ चाहिँ शिविर छ भनेर आउनुभयो सुरुमा बाबुको लागि उपचार गर्ने
भनेर आएँ। अनि शिविर 10 गतेसम्म मात्रै रहेछ, भ्याइसक्यो।
हजुर।
अनि पछि सर हुनुहुन्थ्यो, कमल सर, उहाँले यहाँ कन्ट्याक्ट गरेर म यहाँ जिल्ला हस्पिटल आएर अनि बाबुको अहिले यस्तो उपचार भएको छ।
के भएको थियो खास बाबुलाई चाहिँ?
पहिला भाँचेको, घरमा ल्याएर औषधि गरे, प्लास्टर गरे, अनि फेरि लोटेर माथि अनि हड्डी बाङ्गो लागेको छ भन्नुभयो डाक्टरले।
हजुर। हजुर।
अनि पछि फेरि लोट्यो, अनि घरमै अगाडि लोट्यो, अनि यस्तो सुन्यो, अनि आँखा पाक्यो, पाकेर यस्तो भयो।
के नभएपछि जस्तो यहाँ चाहिँ शिविर नहुने भइसकेपछि अब गर्ने कि नगर्ने कि भनेर निस्किन लाग्नु भएको थियो के थियो?
म त्यही मोबाइल घरौटी राखेर औषधि गरौँ न भनेको थिएँ। अनि पैसा थिएन, 2000 मात्रै थियो।
पैसा बोक्नु भएको थिएन? हजुर।
1000 रुपियाँ गाडी भाडा दिएँ। अनि अहिले
नमस्ते, म कमल सिंह। म चाहिँ हाल पशु अस्पताल तथा पशु कार्यालयमा प्राविधिक रूपमा कार्यरत छु। उहाँ दिदीको चाहिँ म लामो समयभन्दा पनि 3 दिन जति चाहिँ मेरो आफ्नै रेस्टुरेन्ट पनि खोलेको छु, त्यहाँमा आउनुभएको थियो। दिदीलाई उहाँलाई देखेपछि उहाँ 2-3 दिनको बसाइ भयो लामो, त्यसपछि गएर गया जाने भन्ने कुरा भयो। मलाई त्यो ठ्याक्कै बिरामी यस्तो अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ थाहा भएन। थाहा नभएपछि अन्तिम दिन जाने भनेर ब्याग रेडी गर्दै गर्दा उहाँहरू रेडी हुनुभयो, माथिबाट तल झर्नुभयो। दिनभरि त्यतै बसेको थाहा भयो। म त अफिस आइहालेपछि साँझपल्ट जाँदा चाहिँ बच्चा एक्कासी धेरै कराइरहेको थियो। अनि सिके सर भन्ने मालपोतको सर हुनुहुन्थ्यो, उहाँ सरले चाहिँ बच्चा कराएपछि बिचरा उहाँ पनि दयालु मान्छे, त्यसै गएर बच्चा के हो भनेर माथि मेडिकलमा लिएर जानुभयो। मेडिकलमा लिएपछि सरले बाटोमा सबै कुराहरू सोध्नुभएछ। अनि उहाँ दिदीलाई सोधेपछि उहाँले यस्तो यस्तो समस्या हो अनि यति यति भएको छ भनेर भन्नुभयो। त्यसपछि सिके सरले तत्काल चाहिँ मलाई केही पहल गर्न सकिन्छ भने गरौँ भनेर चाहिँ मलाई पहलको चाहिँ त्यो साँझपट्टि भयो। मैले तत्कालीन चाहिँ त्यहाँको सम्बन्धित वडाको चाहिँ सचिव मेरो साथी हुनुहुन्छ आराधी बडा, उहाँलाई चाहिँ फोन गरेर हामीले के गर्न सक्छौँ भनेर बुझ्यौँ। र यता जनस्वास्थ्य कार्यालयमा पनि मेरो साथीहरूलाई चाहिँ मैले फोन गरेर तत्काल चाहिँ यस्तो यस्तो एकजना बिरामी हुनुहुन्छ, हामी निःशुल्क उपचार गर्न सक्छौँ भनेर तत्काल चाहिँ मैले खबर गरेँ। त्यो खबर गरे पश्चात चाहिँ यहाँ स्वास्थ्य कार्यालयबाट मेरो साथीहरूले चाहिँ तपाईँले चाहिँ सिफारिस ल्याउनु भयो भने गाउँपालिकाबाट चाहिँ तपाईँलाई निःशुल्क गर्ने व्यवस्था हामी गराइदिन्छौँ, अलिकति सहज हुन्छ तपाईँले चाहिँ भनेर भन्नुभयो। त्यसले मैले त्यो पहलको लागि चाहिँ निकै पहल गरेँ। गाउँपालिका अध्यक्षलाई फोन गर्दा ल पठाइदिन्छु भन्ने, नपठाउने सिफारिस गर्नुभयो। त्यो गरेपछि मलाई पनि अलिकति नराम्रो लाग्यो। साँझपल्टिदेखि पहल गरेको, बिहानपल्टि भइसक्यो 10-11 बजीसम्म मेरो बाबुको अपरेसन गर्ने भनेर मैले यहाँ हस्पिटलमा तत्काल उहाँ र बच्चालाई यहाँ तत्काल ल्याइसकेको थिएँ। ल्याएपछि यहाँ चाहिँ हस्पिटल भर्ना भयो। उहाँहरूले सिफारिस बिना उहाँहरू अपरेसन गर्न नमान्ने र उताबाट गाउँपालिका अध्यक्षले चाहिँ सिफारिस नपठाइदिने त्यस्तो भयो। त्यो भइसकेपछि मैले त्यहाँको चाहिँ आफ्नो चिनेको साथीहरू हुनुहुन्छ, डाक्टर अहिले विजय केसी जानुभएको छ, तत्काल चाहिँ उहाँलाई भनेर वडा सचिवलाई त्यहीँ पठाएर चाहिँ त्यहाँ सिफारिस गर्न लाएर अनि गाउँपालिका अध्यक्षले गर्दिनँ भन्ने टाइपको कुरा गर्नुहुन्छ भने त्यसपछि फेरि फोन गरेर 2-3 पटक तपाईँले चाहिँ जनताको सेवा तपाईँले गर्ने ठाउँमा चाहिँ मैले एकजना नचिने अर्को पालिका मान्छेले यत्रो गर्दा पनि नगर्ने भन्ने टाइपको कुरा गरेपछि उहाँले सिफारिस गरिदिनु भयो। गरेर तत्काल हामी सिफारिस ल्याएर यहाँ सामाजिक इकाइ शाखा भन्ने हुँदो रहेछ यहाँको, त्यहाँ म आफै स्वयं आफै आएर त्यो उहाँहरूलाई चाहिँ त्यो व्यवस्थापन गरेर उहाँहरूलाई बोलाएर अनि बिहान उहाँहरूको अपरेसन पछि भोलिपल्ट बिहान करिब 8 बजी उहाँहरूको बच्चाको अपरेसन भयो। र यहाँ तत्कालीन मैले यहाँ खानाको व्यवस्था सबै कुराहरू चाहिँ खाना अनि बच्चालाई एक जोड कपडा पनि भनेको थिएँ खास सहयोगको लागि यहाँ साथीहरूले उहाँहरूले उपलब्ध गराइदिन्छु भन्नुभएको थियो। ठ्याक्क अहिले के छ अवस्था मैले बुझेको छैन र त्यसरी नै उहाँहरूको चाहिँ उपचार भइरहेछ।